बालेनको दिन सिद्धियो भनेर सम्झिनु। सेनापति बालेनको आश्रामा होइन कि बालेनको आश्रा अब सेनापति मात्रै छ। अब पूर्ण रूपले मेरो विचारमा नेपालको सेनापतिको प्रभावमा चाहिँ बालेन छन्। उनले जे गर्छ
अब सेनाले जे भन्यो त्यही गर्न तयार हुन्छन् बालेन।
त्यो नगरे त उनी नटिक्न सक्ने स्थिति भइगयो नि। पार्टीभित्रै खुल्लम विद्रोह सुरु भइसक्यो। के
बालेन शाह कोहीसँग डराउँछ भने त्यो हो प्रधान सेनापति अशोकराज सिग्देल, अरूसँग डराउँदैन, न रवि न अरू न जनता।
सिग्देल डराउँदैन हो न जनता। अब जनता त छँदै छैन। अब सिग्देलजीले पनि कहिलेसम्म थाम्न सक्छ जनता?
के छ यो बालेन र सिग्देलको सम्बन्ध चाहिँ के हो? यो परस्पर सम्बन्ध हो कि एकले अर्कोलाई दबाउने खालको सम्बन्ध हो?
होइन, बालेनले के खाएर समाज दबाउँछ तपाईँले?
भनेको अशोकराज सिग्देलले चाहिँ बालेनलाई दबाउने त्यो खालको सम्बन्ध हो?
होइन होइन, सुन्नुहोस् न, यो के छ भने यो ब्यालेन्स मिलाउने चाहिँ भू राजनीति हुन्छ क्या। अहिले बडा अप्ठ्यारोमा परेको छ बालेन। अब बालेनलाई कसले पत्याउँछ? बालेनले फुटेको स्वतन्त्र पार्टीको चाहिँ प्राइम मिनिस्टर भएर कसरी बस्छ त्यो कसैले पत्याउँछ? कसले साथ दिन्छ बालेनलाई? अब कसको बलले बालेन टिक्छ?
बालेन शाहले यो संविधान संशोधन गर्दैन भन्ने कुरामा चाहिँ अब ढुक्क भयो हुन्छ होइन?
उसले गर्नै सक्दैन त कताबाट गर्छ? अब त्यो तागत छैन भने क्या,
त्यही भएर आवश्यक छैन भनेर टार्दै हो अब।
होइन, ऊ सक्दै सक्दैन। अब कसको आधारले?
त्यही नसक्ने भएर अब आवश्यक छैन भन्दै के
सुन्नुहोस् न, के हुन्थ्यो भने सुरुमा गर्नु पर्थ्यो, जब उसको दुई तिहाई आएको बेलामा त्यस बेला गर्नु पर्थ्यो।
तातेमा गर्नुपर्छ।
त्यस बेलामा नगरेको हुनाले अब उसको शक्ति क्षीण भइसक्यो। अब अहिले के भयो भनेदेखि सबैभन्दा शक्तिशाली बनाएर बालेनलाई पठायौँ हामीले, होइन?
पठायो।
उसको आफ्नै मान्छेहरूले उसको कपाल मुण्डन गरिदियो, उसको शक्ति हराइगयो।
यो शक्तिशाली हामीले बाहिरबाट देख्दा चाहिँ यो सरकारका मन्त्री प्रधानमन्त्री सबै शक्तिशाली देखेको, तर ती मन्त्री प्रधानमन्त्रीहरूले आफूलाई चाहिँ निकै कमजोर महसुस गरेका रहेछन् अहिले भन्ने देखिएको छ।
होइन,
हिजो सुदन गुरुङ, हिजो गृहमन्त्री सुदन गुरुङले आफ्नै मुखले भने यो 4 महिनामा मैले केही गर्न सकेका छैन, कहिले के भन्छ, कहिले आन्दोलन भन्छ, कहिले के भन्छ, कहिले यता भएन भन्छ, कहिले उता भएन भन्छ, मैले केही चाहेको जस्तो केही काम गर्न सकेका छैन भनेर सुदन गुरुङ आफ्नै मुखले भनिदिए। हामीले देख्दाखेरिमा त सुदन गुरुङ त एकदमै शक्तिशाली मन्त्री, न प्रधानमन्त्रीको उहाँलाई कुनै प्रेसर छ न दबाब छ, उहाँको जताततै रजगज छ, जनताको समर्थन पनि त्यही अनुसारले हाई हाई पाइराखेको छ। अनि उहाँलाई 4 महिनामा काम गर्न चाहिँ के कुराले रोकेछ सुदन गुरुङलाई?
त्यो मलाई सोध्ने होइन। यी जसले जसले सुदनले खुब राम्रो काम गरेछ भनेको छ नि, होइन, वाह क्या छोरा क्या गजब भन्ने जुन चाहिँ छ, अरूहरूलाई सोध्नुहोस् यसको जवाब के।
क्या गजब सुदन गुरुङ।
हामीले त सुरुदेखि यो तरिका होइन, यो तरिका गर्यो भनेदेखि तिमी बदनामी हुन्छौ भनेर त हामीले सुरुमै भनेको। आज अब कुन मुखले सुदन र बालेनको तारिफ गर्नु? सुदन फेल हुनु भनेको बालेन फेल हुनु हो नि।
फेल भयो भन्ने कि के भन्ने सुदन गुरुङले मैले 4 महिनामा काम गर्न सकिनँ भन्नुको अर्थ फेल भयो हो।
अब काम गर्न नसक्नु भनेपछि तपाईँले बिहा गरेर लिएर आउनुभयो, तपाईँको स्वास्नीलाई चाहिँ तपाईँले चाहिँ के अरे खुसी दिन सक्नु भने तपाईँलाई छोडेर हिँड्छ नि त।
खुसी दिन सकेन।
जसले जसले विश्वास गरेको छ तिनीहरूको त विश्वास त टुट्यो नि। आफ्नै मुखले भनेपछि कुरा त सिद्धियो नि त, हो कि होइन?
सुदन गुरुङले राजीनामा दिनु पर्दैन भने अनि 4 महिनामा काम गर्न सकिनँ पनि भन्ने, अनि ओगटेर नि बस्ने, बुढो गोरुले गाई ओगटे जस्तो।
हामी सुदनलाई किन भन्छौँ? सुदनलाई त्यो पोस्टमा ल्याउने को हो?
बालेन।
बालेन हो, होइन? उनलाई एउटा अवगाल लागेको थियो, त्यो अवगाललाई के अरे छानबिन गर्न एउटा कमिटी बनेको थियो।
चोख्याउने पनि उही हो।
त्यो कमिटीको जुन चाहिँ आयोगको प्रतिवेदन न कसैले सुनेको छ, उनले हेर्न पाएको छ, त्यो उनीहरूले त्यसमा क्लिन चिट पायो भनेर फेरि मन्त्री भए।
नहेर्न पाएछ।
अब त्यसको तार देख्यो कि देखेन?
देखियो।
अनि हामी त त्यही चिज त भनिराखेका छौँ। हामीलाई कतिले गाली गरे यिनीहरूका चम्चाहरू,
अब बालेन शाह बोल्दैनन् र मात्रै, नत्र बालेन शाहले नि बोल्न पाएको भए त्यसरी सुदन गुरुङले झन् खुलेर बोल्थे भने उहाँले पनि मैले काम गर्न सकिनँ भन्थ्यो होला।
उनले बोल्नै पर्दैन,
व्यवहारले देखिराखिएको छ।
उनको माउथ पिसै सुदन हो भनेको। हेर्नुहोस्,
बालेनको प्रवक्ता जत्तिकै हो सुदन।
सुन्नुहोस् न, नभए किन ल्याएको त? उनले काम गर्न, उनबाट काम गराउन ल्याएको हो। उनले थुनेका मान्छेलाई कसैलाई मुद्दा लाउन सकेका छैन, हो कि होइन?
सकेन। हो।
उसले सुदन के अरे बालेनको सहमति बिना पक्कै थुनेको छैन, क्याबिनेट डिसिजन गरेको छ। केही घन्टाभित्र दिउँसो त्यहाँ शपथ ग्रहण गरे क्यारे, हो कि होइन?
हो हो।
बेलुका त क्याबिनेट बसेर समात्ने भनेर ठोकेर बेलुका 12 घन्टाभित्र त ल्याएर तुरुङमा त कोचिहाले, कोचे कि कोचेन?
कोचे कोचे।
आज मुद्दा खै त, हो कि होइन?
छैन।
भारतले निम्तो गर्दा गर्दा गएका छैनन्, कसैलाई भेटेका छैनन्, केही गरेका छैनन्। अहिले उनले राहत दिए, सबै चिज गरे भन्ने हो भने मान्छेका के अरे भान्सामा आगो बल्न छोडिसक्यो ग्यास नभएर। ओइल निगम ग्यास छ भन्छ,
बजारमा पाउँदैन।
होइन? सरकार कसैले कालोबजारी गरेको छ भनेदेखि खबर गर भनेर मन्त्रीले चाहिँ हटलाइन खोल्छ, किन नगरेको? यो सरकार भएको 10 महिना 11 महिना भइसक्यो, पुरानो सरकार हटेको 11 महिना भइसक्यो। 11 महिनासम्म अस्तिसम्म ग्यास पाइराखेको थियो खाडी युद्धपछि, त्यसपछि सबै ठाउँमा ग्यास पाइसक्यो। ओइल निगमले हामीले ग्यास दिएको छ भनेको छ, जो ब्ल्याक मार्केटिङ गरिराखेको छ त्यहीसँग प्रधानमन्त्री बसेर कुरा गर्छन्। हामीलाई 5% भ्याट लगाउँछ बिजुलीमा, जो 21 अरब तिर्नुपर्नेसँग बसेर उनीहरूलाई सहुलियत दिन्छ। अनि 75%लाई नछुने बजेट लिएर आएर यहाँ मान्छेले चाहिँ नाक फुलाउँछ। सरकारले ट्याक्स बढाएर, आम जनतालाई ट्याक्स बढाएर जसले विकास गर्छु भन्छ त्यो चाहिँ आफै बाल्टीमा बसेर आफ्नै बाल्टी उठाउन खोज्ने जस्तो हो भनेर यो विन्स्टन चर्चिलले भनेको त हामी भनिराखेका छौँ।
अब यो सरकार यसरी अलिकति आलोचित भइरहेको अवस्थामा मर्नुभन्दा बौलाउनु बेस भनेर हो कि क्या हो, अब शेरबहादुर देउबा नेपाल फर्किँदै हुनुहुन्छ र अब कङ्ग्रेसको जुन त्यो आधिकारिक काङ्ग्रेस कसको हो भन्ने जुन मुद्दा थियो त्यो मुद्दा पनि पुनरावलोकन हुनेवाला छ। लगभग लगभग अब त्यो के हुन्छ भन्ने ठेगान छैन। अब शेरबहादुर देउबाहरूले कङ्ग्रेस बिउत्याउने रे र त्यो कङ्ग्रेसको एजेन्डा भनेको अब राज संस्था हुने रे, जुन बीपीकै अनुसार राजालाई कायम गर्ने त्यो एजेन्डा बोकेर अब शेरबहादुर देउबाहरू अगाडि बढ्ने रे। यो बुढो उमेरमा जनताले सबैले निकालिसकेपछि अब राज संस्था बोक्छु भनेर शेरबहादुर देउबालाई पत्याउँछन् जनताले?
अब हेर्नुहोस्, तपाईँहरूलाई मैले सायद 1.5 महिना पहिले हो क्यारे, अब बालेनले यो संविधान यो व्यवस्था बचाउनको लागि ओली चाहिन्छ, शेरबहादुर चाहिन्छ, प्रचण्ड चाहिन्छ, माधव नेपाल चाहिन्छ, नभए यो अब बालेन टिक्दैनन् भनेर भनेको थिएँ।
हो,
बालेन शेरबहादुरलाई बोलाउने नै बालेन हो नि, बालेनले नथुन्ने भनेको उनीहरूले आएको हो नि त, अफकोर्स हो त नि।
ए सहमति भएर आएको हो, अब आउनु खोज्या हो। ए बालेनले अब म तिमीलाई थुन्दिनँ, आऊ मलाई समर्थन गर भनेको कारणले शेरबहादुर देउबा फर्किन खोज्या हो।
या उनी हङकङमा बस्दाखेरि जसले यो सरकारमा प्रभाव छ विदेशीको, त्यसले तिमीहरूलाई थुन्दैन जाऊ भनेर आएको र तिमीले मद्दत गर भन्न आएको हो।
ढुक्क भएर जाऊ
यो हेर्नु,
ए शेरबहादुर देउबाले सबै सेटिङ मिलाएर मात्रै आउनु खोजेका छन्।
त्यो शक्तिले मिलाइदिएको, शेरबहादुरको के हैसियत भनेको
ए त्यही त, शेरबहादुर देउबा जे होस् एउटा ढुक्क भएरै आउनु खोज्या हो।
हो। तर हिजो नै सर्वोच्च अदालतले यो जुन ओरिजिनल कङ्ग्रेसको सभापति को हो भन्ने जुन पहिले निर्णय गरेको थियो, गगन कङ्ग्रेसलाई, गगन सभापति पक्षलाई ओरिजिनल कङ्ग्रेस भनेको थियो, त्यसलाई त फेरि रिभ्यू गर्ने भयो, सुरुदेखि गर्ने भयो होइन।
गगन पक्षलाई। हो,
त्यसै उही के अरे झगडिया बोलाएको जस्तो भनेको कुरा त होइन, सुरुदेखि एक एक केलाउने भयो।
होइन।
त्यसको कारण के भनेको छ भने यो पहिलो दुईटा नजिर रहेछ, त्यो दुईटा नजिरमा म त्यति साह्रो कानुन बुझ्दैन, तर मैले जति बुझेको आम जनतालाई बुझ्ने भाषामा भनिदिएको, त्यसमा विपक्षीले बहस गर्न पाउनुपर्छ, आफ्नो पक्ष नराखिकन गरेको फैसला चाहिँ मान्य हुँदैन भन्ने दुईटा नजिर रहेछ।
ए
यसमा पनि बहसै नगरिकन पेस भएकै भोलिपल्ट पास के अरे निर्णय भइगयो, फैसला आयो।
फैसला आयो।
उहाँ पनि के अरे निर्वाचन आयोगमा पनि सोही अनुसार भयो।
निर्वाचन आयोगमा पनि आयो।
त्यस कारणले उसले सुरुदेखि हेर्ने हो है।
ए
अब यति भएपछि मैले आजै यो अरू च्यानलमा पनि भनेको छु, यो चाहिँ भाइको च्यानलमा पनि म दोहोऱ्याइदिन्छु। मैले आजै शेखरलाई बिहान फोन गरेँ 6:30 बजे। त्यो चिज मैले आज पेपरमा देखेँ, बिहान 6 बजे दिन्छ नि त पेपरका हेडलाइन्सहरू, त्योलाई मैले सुन्ने बित्तिकै मैले डाक्टर शेखरलाई फोन गरेँ।
हो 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 हो।
मैले भने अब कङ्ग्रेसलाई मिलाउने समय चाहिँ आयो, तिमी त्यहाँ नबस, काठमाडौँ आऊ भने मैले। अब यो भारा तिमीले बोक्नुपर्छ। अब जसरी म 178 सांसदहरू छन् स्वतन्त्र पार्टीले बचाउने हो भने यी भाइ बहिनी 178 एक ठाउँमा आउनु पर्यो, रवि र बालेनलाई बाइकट गर्नु पर्यो, स्वर्णिमलाई पनि बाइकट गर्नु पर्यो, फुटाउने जतिलाई चाहिँ छोडेर तिमीहरू बसेर आफ्नो बहुमत सिद्ध गर र सरकारको नेतृत्व ल्याऊ, पार्टी फुट्न नदेऊ, यो ठुलो तपस्या, ठुलो जनताको विश्वास छ भनेर भनिराखेको छु। त्यही कुरा अब कङ्ग्रेसमा लागू हुन्छ। अब शेरबहादुर र गगनलाई हटाएर बाँकी सबै एक ठाउँमा आइदियो भनेदेखि शेरबहादुरलाई पनि साइड लाग्न कर लाग्छ, गगनलाई पनि साइड लाग्न कर लाग्छ।
गगन।
किन भनेदेखि अब 15वां महाअधिवेशन अनमोलमा पर्यो। किनभने सुरुदेखि मुद्दा हेर्ने भनेपछि त हेर्दा हेर्दैमा राखेको पनि छैन र 2 दिनपछि हेर्ने भनेको पनि छैन, हो कि होइन? यो त सुरुदेखि भएपछि त यो त टाइम लाग्ने भयो, यो त फुल बेन्चमा जाने भयो, हो कि होइन?
हो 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 हो।
यो त कन्स्टिट्युसनल बेन्चमा जाने भयो, होइन, संवैधानिक बेन्चमा जाने भयो, यो साधारण बेन्चले त नहुने भयो। किनभने एउटा राष्ट्रको खम्बाको कुरा हो यो, यो सही जजमेन्ट गरेको छ। अब यसमा के प्रभाव छ कि आफ्नै विवेकले गरेको छ त्यो भगवान जानोस्, त्यतापट्टि पनि नजाउँ। तर अब कङ्ग्रेस एक हुने बेला आएको छ। यो मौकामा र के अरे गगन र शेरबहादुर दुईटालाई हटाइदियो भने भारत र चाइना दुइटैले समर्थन गर्छ, त्यो म कन्फर्म छु, मेरो आत्मविश्वास छ त्यो। हेर्नुहोस् है, अहिलेसम्म मैले जति अध्ययन गरेको छु, अनुभव गरेको छु र आजको भू राजनीति जति बुझेको छु त्यो अहिलेको समयको माग हो। किन भन्नुहुन्छ भने अहिले स्वतन्त्र पार्टी अस्थिर छ, स्वतन्त्र पार्टीको भविष्य देखिराखेको छैन। अगर स्वतन्त्र के अरे कङ्ग्रेस मिलिदियो त्यसरी, त्यो जाने बित्तिकै मिलेपछि त सर्वोच्चमा गएपछि त उसले त्यो मिलन अनुसारको निर्णय गरिदिन्छ, सिद्धिको कुरा त्यो सिद्धियो।
अहँ।
त्यसले के गर्छ भने स्वतन्त्र पार्टीलाई पनि यो 178लाई पनि बल पुग्छ, उनीहरूले पनि बालेनलाई फ्याल्छन्, रविलाई फ्यालेर अनि फेरि पार्टीलाई उनीहरूबाट खोज्छन्। यो चिज तपाईँहरूलाई मैले सुरुदेखि भने, अहिले वेस्ट बेङ्गालको चुनावपछि अहिले पार्टीविहीन कोही छ भने ममता ब्यानर्जी छ।
अहँ।
उसको तृणमूल कङ्ग्रेस त बहुमतले त आफू अर्कैतिर लगिसक्यो, अहिले सदनमा बेग्लै बसिराखेको छ। तृणमूल कङ्ग्रेस भनेपछि के अरे ममता ब्यानर्जीको नाम आउँदैन त्यसमा। त्यस्तै गरिदिन सक्नुपर्छ। कङ्ग्रेसमा पनि त्यही हो, यहाँ पनि त्यही हो। त्यसले गरियो भनेदेखि डेमोक्रेट सोच भएका मान्छेहरूले यहाँ बाँच्न पाउँछन्।
त्यही त, अब यो शेरबहादुर देउवाले अब कङ्ग्रेस यदि आफ्नो हातमा आयो भने अब राज संस्थाको मुद्दा बोक्ने रे, राजा फर्काउने अभियानमा लाग्ने रे भनेर चाहिँ यो साँच्चीकै राजा फर्काउनकै लागि हो कि अब फेरि अलिअलि गिरेको जनताको समर्थन पाउँछु कि भनेर हो?
तपाईँले अझै कुरा बुझ्नु भएन। मैले भन्न खोजेको के हो भने शेरबहादुरको हातमा त आउने चान्सै छैन।
ए
यो के हो भनेदेखि जसरी त्यो शक्तिले यहाँ शेरबहादुरलाई ल्याइदियो, अरू शक्ति पनि त खेलिराखेको छ, अरू चाहिँ के हातमा दही जमाएर बसेको छ।
अँ
अहिले सिएनसी के को लागि आउँदैछ, के को लागि आउँदैछ? त्यत्रो मैले व्याख्या गरेँ। यहाँ के त्यही के अरे त्यो चिया खान होइन, त्यो बिल्ला के अरे फुली लाउन आएको हो।
चिया खाना त पक्कै होइन,
त्यो त एक महिनापछि आए पनि हुन्थ्यो, 10 महिनापछि आए पनि के बिग्रेको थियो? अहिले नै त्यो लाएर चाहिँ उसलाई के अरे भारतलाई के हुने कुरा त केही पनि छैन। यो बहाना हो क्या यो। त्यसैले यो 15 तारिख त्यहाँ जुन मिलिट्री परेड हुन्छ, त्यो मिलिट्री परेडमा त त्यहाँ तिनटै आर्मीका, स्थल सेना, हवाई सेना, जल सेना, तिनटै सेनाका प्रमुखहरू बसेका हुन्छन् नि त।
हो हो हो। हो।
त्यत्रो धपेडपछि पनि एकछिन विश्राम नगरिकन तुरन्तै भारतले पठाएको छ। यो मोदीले पठाएको हो, यो भारत सरकारले पठाएको। किन भनेदेखि यो सिचुएसन आउट अफ कन्ट्रोल नजाओस् भनेर है, नेपाली सेनालाई एलर्ट गर्नलाई तिनीहरूलाई चाहिने सबै सपोर्ट आउँछ।
ए
मैले तपाईँहरूलाई कति भने जनता बुझ्छन् बुझ्दैनन् मलाई थाहा छैन, तर मैले के भने भनेदेखि शान्ति र स्थिरताको लागि भारत जे पनि गर्न तयार हुन्छ। आज त्यो स्टेज आएको छ। तपाईँले हेर्दै जानुहोस्, अगर यो आउट अफ कन्ट्रोल भयो भने, त्यो स्थिति भयो भने नेपाली सेनाले त्रिभुवन एयरपोर्ट आफ्नो कब्जामा लिन्छ, भारतीय सेना आउँदैन। फर्स्ट स्टेप त्यो हुनसक्छ। यदि तपाईँले सुन्नुभयो चाहिँ नेपाली सेनाले त्रिभुवन एयरपोर्ट आफ्नो कब्जामा लियो भनेर सुन्नुभयो भने बालेनको दिन सिद्धियो भनिदिनु होला। हेर्दाखेरि त सरकारले नै अर्डर गरेको देखिन्छ अघि, तर बालेनको दिन सिद्धियो भनेर सम्झिनु।
जस्तो देखिन्छ।
म त्यो चिज भन्दैछु तपाईँलाई। मलाई अरूको जस्तो हावादारी गफ गर्ने मलाई छैन नि। मलाई हावादारी गफ भन्ने त्यो यहाँ ठुल्ठुला मान्छे छन्, आफूलाई ठुल्ठुलो भन्ने, हावादारी गफ गर्न आउनु पनि छैन, मलाई गर्नु पनि छैन। आज जुन कुरा मैले के अरे सर्वोच्चको निर्णयले कङ्ग्रेसमा के हुँदैछ, स्वतन्त्र पार्टीमा के हुँदैछ, किन यो आयो भनेर सिएनसी आयो भनेर म भन्दैछु। अझ पनि दुर्गा जस्तो मान्छेले बङ्गलादेशी भन्न हिम्मत गरेका छैन। के यहाँ बङ्गलादेशी भन्दा बेसी रोहिङ्ग्या आउँदैछ? के रोहिङ्ग्यालाई चाहिँ पठाउने कति छ?
छैन।
हिजो मात्रै दुर्गाले आफ्नो इन्टरभ्यूमा भाषणमा 14-15 लाख के अरे रोहिङ्ग्या आउँदैछन्। रोहिङ्ग्या कहाँबाट आउँछ? जे आएको छ भारतबाट आएको छ। भारतलाई अप्ठ्यारो के छ? मैले त हाम्रो त हिन्दी कार्यक्रम पनि छ नि त, हिन्दी कार्यक्रममा यो सङ्ख्या भन्नुपर्छ भारतले अब हाम्रो लागि, नभएदेखि यो मुसलमान कट्टरपन्थी मुसलमान विदेशी मुसलमानले खान्छ, तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर म भन्दैछु त नि। हाम्रो कार्यक्रमको असर परिरहेछ, तपाईँहरू यो नसम्झिनुहोस् कि यो बुढो त्यसै कराइराखेको छ भने, म देशैको लागि भनिराखेको छु। यहाँ अलरेडी छ। किन भारतको चाहिँ एउटै मान्छे हो जसले भन्यो, त्यसपछि उसले मुख खोलेको छैन, त्यो हो अहिलेको आइजी, बङ्गलादेशको नाम लिने।
हो हो हो।
भूतपूर्व डिआइजीहरूले भन्न सकेको छ।
छैन छैन।
अनि त्यो चिज भन्ने बित्तिकै बङ्गलादेशले नेपालमा आएको बङ्गलादेशीहरूलाई उसले वापसै लिँदैन, त्यो भारतलाई थाहा छ। अब भारतसँग कुरा गरेर यो बङ्गलादेशीहरूलाई उसको मार्फत हामीहरूले चाहिँ डिपोर्ट गर्न सक्नुपर्छ। भारत पनि राख्ने पक्षमा छैन, उसलाई नेपालमा थन्काइदिएर उसलाई झन् टाउको दुख्छ। अहिले तपाईँलाई अर्को आजको न्युज मैले सुनेको पेपरमा यो पञ्चेश्वर प्रोजेक्टको अब मिटिङ बोलाएको छ अरे। पञ्चेश्वर प्रोजेक्ट भनेको महाकालीमा बन्ने पानीको र बिजुलीको प्रोजेक्ट हो अघि, त्यसमा एमओयु साइन गरेको यो ओलीको टाइमको हो कि शेरबहादुरकै टाइममा भएको, अहिलेसम्म यसलाई खोलेको थिएन। यो भारतले जानी जानी खोलेको छ। अहिले उसलाई हतार छैन नि। उसले किन जानी जानी खोलेको हो भनेदेखि त्यो खोल्ने बित्तिकै त्यसमा आधार लिएको छ टनकपुर सन्धिलाई। त्यो टनकपुर सन्धि खुल्छ, त्यो एग्रिमेन्ट खुल्छ। हामीले तपाईँलाई मैले भनेको कति भयो यो सरकार फेरिने बित्तिकै, यो कुरा उठ्ने बित्तिकै टनकपुर सन्धि हेर्नु, सन् 50 को सन्धि हेर्नु र पञ्चेश्वरको रिपोर्ट हेर्नु, तपाईँलाई लिपुलेख र कालापानीको के लिम्पिया धोराको त्यहाँ जवाब भेटिन्छ।
हो।
तपाईँले भारत जानै पर्दैन। म कति भन्दैछु, त्यो यिनीहरू नगएको हुनाले, त्यहाँ बालेन नगएको हुनाले, कुरा गर्न नपाएको हुनाले ल ख्यासी राख भनेर चाहिँ उसले त्यो फाइल खोलिदिने हो। अब त कुरा अगाडि आउने भयो नि त।
हो हो हो।
तपाईँकै सँगै मैले भनेको थिएँ एउटा पोडकास्टमा चाहिँ त्यो जुन रिभरलाई के अरे टनकपुर सन्धिमा चाहिँ त्यो चाहिँ the stretch के अरे river Kali is a border river only on certain stretches भनेको छ। केही जुन फैलाव छ त्यहाँ मात्रै त्यो बोर्डर हो, अरू ठाउँमा बोर्डर होइन भनेर लेखेको छ भन्ने कुरा त एकजना प्रोफेसरले र त्यो के एउटा पडकास्ट छ, त्यो पडकास्टमा त मैले यो सुनेको हो भनेर त म भन्दैछु त। त्यसको खण्डन नेपाल सरकारले गर्यो, त्यसको खण्डन यी पिएचडीहरूले गरे।
छैन छैन।
अनि हाम्रो नेपाललाई अन्यलमा राख्नु भनेको हाम्रो नेपाललाई झन् खाल्डोमा हाल्नु हो। अहिलेको युग पारदर्शी युग हो, केही लुकाएर लुक्दैन। त्यो कुरा सबैले बुझ्नु भनेर तपाईँहरू यङ जेनेरेसनलाई सुरुदेखि नै म यो कति सम्झाउँदैछु, तपाईँहरू बुझ्नु भएको छैन। अब सबै चिज खुल्दैछ, यो आउन दिनुहोस्, के अरे सिएनसीलाई आउन दिनुहोस् र त्यो फाइल खोल्न दिनुहोस्।
देउवालाई।
त्यसपछि नेपालका सबै नेता अहिलेका पुराना सबै नाङ्गिन्छन् र भदौ 24 गतेको को को चाहिँ ऊ हुन्, अपराधी हुन्, तिनीहरूलाई ठिङ्रुङमा चाहिँ हाल्ने दिन आउँदैछ।
यहाँ नेपालमा यो सेना र सरकार बीचको कुराहरू बेला बेलामा उठिराखेको अवस्थामा बालेन सरकारलाई सेनाले नै कन्ट्रोल गरिरहेको छ भन्ने कुरा आइराख्दाखेरिमा अब केही दिनपछि भारतको प्रधान सेनापति नेपालमा आउने भन्ने कुरा आएको छ। यतिखेर भारतको प्रधान सेनापति नेपालमा आउने भन्ने बित्तिकै त्यसले अलिकति केही न केही राजनीतिक अर्थ पक्कै पनि राख्छ, किनभने नेपाल र भारत बीचको जुन सेनाको सम्बन्ध पनि अलिक विशेष प्रकृतिको छ। यहाँको सेनापति उहाँको मानार्थ सेनापति, उहाँको सेनापति यहाँको मानार्थ सेनापति हुने यो जुन यो नेपालको र भारतको यो परिपाटी छ, यसले के देखाउँदैछ, केही हुँदैछ राजनीतिक रूपमा, केही कनेक्सन छ यो सेनापतिको नेपालको यो भ्रमणले? अब
अब हेर्नुहोस् भाइ, अब भाइ अलिकता परिपक्व हुँदैछ है। डिप्लोमेसी 3-4 किसिमको हुन्छ। एउटा आफ्नो सम्बन्धको हुन्छ जो जेनरल डिप्लोमेसी हुन्छ, एउटा इकोनोमिक डिप्लोमेसी हुन्छ जुन अस्ति ट्रम्पले ट्याक्स लगाएर आफ्नो अन्डरमा ल्याउन खोज्यो होइन, कति देशहरूले उसले भने अनुसारले एग्रिमेन्ट गर्यो, भारतले गरेका छैन होइन।
हो हो हो।
अर्को मिलिट्रीली हुन्छ, मिलिट्रीको पनि हुन्छ।
हो।
मिलिट्री भनेको दुई किसिमको हुन्छ, एउटा लडाइँ गर्ने, एउटा दुईटै देशको मिलिट्रीको चाहिँ अन्डरस्ट्यान्ड भएपछि उनीहरूले नै नीति बनाउँछन् र सरकारले त्यसलाई मान्छ।
रिलेसन।
हामी कहाँमा मिलिट्री डिप्लोमेसी धेरै पहिलेदेखि चल्दै आएको छ। जब राज संस्था सिद्धियो यहाँ, त्यो दिनदेखि मिलिट्रीलाई अगाडि सार्ने गरेको छ।
ए।
कारण के हो भनेदेखि भारतको मिलिट्री र चाइनाको मिलिट्री, अमेरिकाको मिलिट्रीसँग नेपालको राम्रो सम्बन्ध छ। त यहाँको जुन समस्या छ, जुन पोलिटिकल सिचुएसन छ, जति राम्ररी नेपाल मिलिट्रीले विश्लेषण गर्न सक्छ अरू कुनै संस्था छैन। यो गणतन्त्र आइसकेपछि, राज संस्था सिद्धिएपछि पहिले के हुन्थ्यो भने फुल्ली मिलिट्री आर्मी चाहिँ के अरे आर्मी सरकार प्यालेसको कन्ट्रोलमा हुन्थ्यो, सुपरभिजनमा हुन्थ्यो भनौँ न, संरक्षक राजा हुन्थे।
हो हो हो। कन्ट्रोल। हो।
त्यस बेलामा उनीहरूको बेग्लै डिसिप्लिन थियो। जब पब्लिकको हातमा आयो गणतन्त्र आइसकेपछि, त्यसपछि यिनीहरूको अस्थिरताले गर्दा, पोलिटिकल पार्टीको अस्थिरताले गर्दा न भारतले यी नेतालाई पत्याउँछ, न चाइनाले न अमेरिकाले पत्याउँछ। त्यसकारण उनीहरूको सम्पर्क भनेको नेपाल आर्मीसँग हो र त्यही नेपाल आर्मीको थ्रु नेपाल सरकारमाथि प्रेसर हाल्छ। भाइलाई लेटेस्ट म भनौँ, जब यहाँ 72 सालमा नाकाबन्दी लगायो नि त होइन, भारतले मोदीले नै नाकाबन्दी लगाएको थियो।
हो हो हो।
त्यो संविधान लागू गर्नुभन्दा पहिले चाहिँ यहाँ जयशङ्कर आएका थिए होइन, फरेन सेक्रेटरीको हैसियतले 15 दिन पर्खिदिनुहोस्, हामीसँग हाम्रो कुरा पनि सुनेर मात्रै जारी गर्नुहोस् भन्दाखेरि नमान्दाखेरि नाकाबन्दी लगाएको थियो। त्यस बेला ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। ओलीजीलाई जब नाकाबन्दी खुलेपछि अनि ओलीजी जानुभन्दा पहिले मसँग त्यतिखेर रेगुलर भेट हुन्थ्यो ओलीजीसँग। त ओलीजी जानुभन्दा पहिले जब नाकाबन्दी खुल्यो, खुल्नुभन्दा पहिले त्यतिखेरको हाम्रो प्रधान सेनापति राजेन्द्र छेत्री हुनुहुन्थ्यो, उहाँ भारत जानुभएको थियो र त्यहाँ गएर उहाँले आफ्नो समकक्षी र त्यहाँको जो नेसनल सिक्युरिटी एडभाइजर हुन्छ, जस्तो अहिले अजित डोभाल छन्, त्यस बेला को थियो मलाई याद छैन, तर तिनीहरूको माध्यमबाट उनले के मोदीजीलाई खबर पुर्याउन सफल भयो भने नेपालमा अरू यो नाकाबन्दी अरू दिन लागू गर्यो भने अराजकता हुन्छ र नेपाली सेनाले त्यसलाई कन्ट्रोल गर्न सक्दैन भनेर ब्लन्टली भनेको छ।
हो हो हो। ए।
यो कुरा मैले ओलीजीलाई आफैले भनेको छु उहाँ भारत जानुभन्दा पहिले। त्यसपछि अनि नेपालमा अराजकता फैलियो भनेदेखि त नेपाल भारतलाई पनि नोक्सान भएको हुनाले उनले खोलेको यो कुरा म ओलीजी भारत जानुभन्दा एक रात पहिले मैले ओलीजीलाई हजुरले यो भ्रममा नपर्नु कि हजुरले गरिदिँदाखेरि हजुरको स्ट्यान्डले गर्दाखेरि यो नाकाबन्दी खुलेको हो, यो चाहिँ आर्मीको डिप्लोमेसीले गर्दा यो चिज भनेको हुनाले खुलेको हो भनेर मैले त्यतिखेरै भनेको थिएँ। आज त्यस्तै स्टेज छ नेपालमा। भारतले बोलाउँछ, हाम्रो प्रधानमन्त्री जाँदैन है।
जान्न भन्छन्।
अब निम्तो पठायो भन्छ भारतले, अफिसियली भन्छ होइन, अफिसियली भन्दाखेरि त्यो होइन भन्छ है।
हो हो हो।
अब अहिले भारत जान छोडेर जापान जाने भन्ने यहाँ चर्चा छ भनेपछि अब के गर्ने त?
चर्चा छ।
लातको भूतलाई त कुराले त नमानेपछि त लातै पठाउनु पर्यो।
बातले नमान्ने भयो।
अस्ति भर्खर तपाईँहरूलाई मैले नेपालको प्रधानमन्त्री कोहीसँग डराउँछ भने प्रधान सेनापतिसँग मात्रै हो। त्यो कुरा अस्ति तपाईँले राजु पाण्डेको काण्ड केसमा त तपाईँहरूले देख्नुभयो, तपाईँहरूलाई मैले सुरुमै भनेको थिएँ हो कि
केसमा पनि देखियो। बालेन शाह कोहीसँग डराउँछ भने त्यो हो प्रधान सेनापति अशोकराज सिग्देल, अरूसँग डराउँदैन, न रवि न अरू, न जनता।
सिग्देल डराउँदैन हो, न जनता होइन, किन अब जनता त छँदै छैन हो कि। अब सिग्देलजीले पनि कहिलेसम्म थाम्न सक्छ होइन जनता
के छ यो बालेन र सिग्देलको सम्बन्ध चाहिँ के हो? यो परस्पर सम्बन्ध हो कि एकले अर्कोलाई दबाउने खालको सम्बन्ध हो?
होइन। बालेनले के खाएर समाज दबाउँछ तपाईँले?
भनेको अशोकराज सिग्देलले चाहिँ बालेनलाई दबाउने त्यो खालको सम्बन्ध हो?
होइन होइन, सुन्नुहोस् न, यो के छ भने यो ब्यालेन्स मिलाउने चाहिँ भू राजनीति हुन्छ क्या। जस्तो अब भारतको सिएनसी आउँदैछ, उनले त भारतको पक्ष राख्छ नि यहाँ होइन, अनि नेपालको पक्ष हाम्रो सेनापतिले राख्छन्।
हो हो हो।
दुइटै बसेर के गर्दा चाहिँ यो प्रधानमन्त्री भनेको त हदसे टिक्यो भनेदेखि त अर्को 4 वर्ष हो होइन, त्यसपछि त चुनाव आइहाल्छ, जनतालाई फरकबाट फाल्न सकिन्छ होइन, आन्दोलन नहुने हो भने।
हो हो।
आन्दोलन भयो भने आर्मीले साथ दिँदैन, त्यो उनीहरूलाई क्लियर थाहा छ
भनेको राजनीतिले बिगारेको दुई देशको सम्बन्धलाई अब आर्मीले सुधार्न खोज्या हो।
हो है। अब आफ्नो पावर जमाउनलाई ट्रम्पले टेरिफको करको लगायो, अब यहाँ मिलिट्री डिप्लोमेसी हुन्छ है।
ए।
त्यो अब सुरु गर्यो, किनभनेदेखि 16 तारिक आउँदैछन्, 15 तारिक त्यहाँको गणतन्त्र दिवस हो।
ए, भारतको।
भारतको है। गणतन्त्र दिवस र त्यहाँ इन्डिपेन्डेन्स दिवस हुन्छ। 26 जनवरी प्रजातन्त्र दिवस, 15 जनवरी अगस्त, 15 अगस्त चाहिँ गणतन्त्र दिवस हो। गणतन्त्र दिवस भनेको गणतन्त्र भनेको राष्ट्र होइन, राष्ट्रले चाहिँ को शक्ति देखाउने दिन हो क्या त्यो। राष्ट्रले कति उन्नति गर्यो। स्वतन्त्र दिवस भनेको जनताले कति आफ्नो अधिकार प्रयोग गर्न सके, त्यो जनता कति खुसी भयो त्यो देखाउने दिवस हो होइन, त्यो आर्मीको दिवस हो।
अब यो बालेन सरकार बनेपछि नेपालमा सेनामाथि लागेको आरोप, बालेन शाह मुकुन्डो मात्रै हो कि वास्तविक सरकार त सत्ता त सेनाले चलाइरहेछ कि क्या हो भन्ने भ्रम, एउटा प्रश्न मान्छेको शङ्का उत्पन्न भइरहेको थियो। झन् यो बालेन सरकारलाई बाइपास गरेर सेनाले छुट्टै किसिमको कुटनीति बनाउन थालेपछि, डिप्लोमेसी गर्न थालिसकेपछि त त्यो शङ्कालाई झनै बल पुग्दैन। कतै नेपालमा देख्न मात्रै प्रधानमन्त्री छ, शासन त सेनाकै हो कि क्या हो जस्तो शङ्का हुँदैन अब झन् यसरी हुँदाखेरिमा?
होइन, त्यो कस्तो हुन्छ भने मान्छे आफ्नो बेकुफीले अर्काको भरोसामा हुन्छ क्या। कहिलेकाहीँ मै हुँ भन्ने मान्छे पनि स्वास्नीको चङ्गुलमा फस्छ, हो कि होइन? कसैसँग नदब्ने मान्छे कहिले स्वास्नीको अन्डरमा बसेको हुन्छ, कहिले छोराछोरीले गर्दाखेरि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त त्यस्तै के हुन्छ भने जब जुन मूल शक्ति हो, हामीले सुरुमै भनेका थियौँ नि भाइलाई कि जसले बालेनलाई त्यहाँ पुऱ्यायो, जसले जसरी पुऱ्यायो, जे को लागि पुऱ्याए पनि अब त्यो शक्तिलाई छोड्नुपर्छ र यो 52 लाख जुन जनता छ त्यो शक्तिको आडमा बलले अगाडि बढ्नुपर्छ, विदेशीहरूको बलमा अगाडि बढ्नु हुँदैन भनेर त हामी सुरुमै भन्दै थियौँ नि त। आज त्यसैको फल हो। म अघिको अलिकता सिद्ध्याइहाल्छु, हो कि होइन? त त्यो कुरा कस्तो हुन्छ भनेदेखि अब बालेन त नजाने भए, नजाने भइसकेपछि भारतलाई यो ऊभन्दा पहिले ब्रिक्सको सम्मेलनभन्दा पहिले नेपालको सही स्थिति आकलन गर्नु छ।
भारत सम्मेलनभन्दा।
के गर्नुपर्ने, नेपालसँग अन्डरस्ट्यान्डिङ हुन्छ कि नेपाललाई हामीले के अर्कै चिज गर्नुपर्ने हुन्छ कि भन्ने कुरामा त्यो चिज मोदीलाई त्यसको जवाब चाहिएको छ। त्यो जवाब दिन सक्ने कोही अवस्थामा छ भने त्यो सेनापति हो, होइन?
त्यो हो सेनापति।
किनभने अहिले सेनापति बालेनको आश्रामा होइन कि बालेनको आश्रा अब सेनापति मात्रै छ। अब पूर्ण रूपले मेरो विचारमा नेपालको सेनापतिको प्रभावमा चाहिँ बालेन छन्। उनले जे गर्छ त्यो नगरे त उनी नटिक्न सक्ने स्थिति भइगयो नि।
अब सेनाले जे भन्यो त्यही गर्न तयार हुन्छन् बालेन।
पार्टीभित्रै खुल्लम विद्रोह सुरु भइसक्यो, हो कि होइन? अहिले भाइले त्यो मिराज ढुङ्गानाको एउटा क्लिप मैले आज हेर्दै थिएँ, त्यो म फर्चुनेटली त्यस्तै काकत्यारी परेर हेर्न पाएको मात्रै, नभए मैले हेर्ने थिइनँ त्यो।
हो हो हो।
तिनले जुन चिज भने हिजो त्यो चिज हामी त्यो यो चिज यो भदौ 21 भदौ 24 गतेदेखि त्यही चिज भन्दैछौँ नि हामी त, है।
24। हो।
अघि हामीले 6 महिना पहिले भनेको चिज आज त्यही चिज लागू हुँदैछ, है। अनि त्यो उसले भनिदिँदाखेरि अब त जेनजी ग्रुप पनि, यङ जेनेरेसन पनि यिनीहरू पक्षमा छैन भन्ने कुरा त देखियो नि, हो कि होइन?
हो हो हो।
बिस्तारी बिस्तारी मिराजको कुरामा जनताले विश्वास गर्छ, किनभने उसको जुन तर्क छ र जुन भाषण छ त्यतिको भाषण रविले पनि गर्न सक्दैन कन्भिन्सिङ पाराले, होइन? त्यसकारण अहिले के छ भनेदेखि यहाँ सम्झाउँछ, होइन, भारतको प्रधान सेनापतिले यहाँको सेनापतिलाई सम्झाउँछ। मौका परेर बालेनले भेटे भने बालेनलाई पनि सम्झाउँछ।
बालेनलाई पनि सम्झाउँछ,
सम्झिनु नसम्झिनु बेग्लै कुरा हो। त्यस बेलामा दुइटै प्रधान सेनापति हुन्छ, किनभने त्यो कर्सी हो क्या। यहाँको प्रधानमन्त्रीलाई भेट्न भारतको प्रधान आर्मी चिफ जाँदाखेरि हाम्रो आर्मी चिफ पनि उसलाई
सँगसँगै ल्याउँछ,
सँगसँगै जानुपर्छ होइन, त्यो कर्सी हो। अब कुरा गर्दाखेरि पनि सँगै बस्छन् होला, तर मलाई के लाग्छ भने बालेनले भेट्छन् जस्तो मलाई किन लाग्दैन भने अब त्यो सेनापतिभन्दा ठुलो पोस्टका मान्छे आउँदाखेरि चाहिँ उसले नभेट्ने, अब अहिलेको सेनापतिलाई भेट्यो भने
सेनालाई मात्रै महत्त्व दिने रहेछ बालेनले भन्ने चाहिँ देखिन्छ।
सेनालाई मात्रै होइन कि भारतीय सेनासँग चाहिँ छुरछुर रहेछ भन्ने कुरा त त्यो भन्ने भयो नि उसका विरोधीले।
हो हो हो।
बडा अप्ठ्यारोमा परेको छ बालेन, यो आफ्नै बुद्धिले हो।
अब यसरी अब बालेन शाहलाई धेरै जनताले धेरै तरिकाले आश गरेका थिए। अब विशेष गरी बालेन शाहले संविधान नै संशोधन गरेर अझै विशेष गरी अझै भनौँ राजै ल्याइदिन्छ कि हिन्दू धर्म नै बनाइदिन्छ कि संविधानमा संशोधन गरिदिन्छ कि आमूल परिवर्तन गरिदिन्छ कि यो संविधानै परिवर्तन गर्छ कि बालेनले भनेर धेरैले विश्वास आश गरेका थिए। तर अहिले बालेन शाहले भनेको कुरा अहिले बाहिरी राखेको छ। बालेन शाहले के भने रे भने यो संविधानलाई अझै 50 वर्ष संशोधन आवश्यक छैन भनेर बालेन शाहले भनिदिएपछि अब ती सबै आशाहरूलाई निराशामा परिणत गरिदियो। त्यो आवश्यकता थिएन, यो संविधानलाई 50 वर्ष संशोधन आवश्यकता थिएन भने उहाँको आफ्नै राजनीतिक सल्लाहकार त्यो असीम शाहको अध्यक्षतामा किन चाहिँ यो संविधान संशोधन कार्यदल भनेर गठन गरियो, त्यो संविधान संशोधन कार्यदलले किन प्रतिवेदन बुझायो, यो सबै नाटक मात्रै हो कि के हो वास्तवमा खासमा?
अब हेर्नुहोस् भाइ, मैले देख्दाखेरि भारतले स्वतन्त्र पार्टीका न बालेनलाई पत्याएको छ न रविलाई पत्यायो। अब चाइनाले त दुईटालाई पत्याएन भन्ने कुरा क्लियर भइसकेको हो कि होइन? त त्यो देखेपछि अब जनताले पनि पत्याउन छोडेको छ। अब बालेनलाई कसले पत्याउँछ? बालेनले फुटेको स्वतन्त्र पार्टीलाई कसरी को चाहिँ प्राइम मिनिस्टर भएर कसरी बस्छ त्यो कसैले पत्याउँछ? कसले साथ दिन्छ बालेनलाई? हो कि? अब ओलीको साथ लिउँ, प्रचण्डको साथ लिउँ, शेरबहादुरको साथ लिउँ भनौँ भने जनताले ठुक्छ होइन, जनताले बालुवाटार घेर्छ नि।
जनताले थुक्छ।
2/3 थियो के अरे शेख हसिनाको होइन, योभन्दा कडा उसको चाहिँ एउटै पार्टी एउटै बस थियो नि, यसमा त 3टा बस थियो भनेर सुरु भन्दै थियो, अहिले 2टा बस देखेको छ, अर्को तेस्रो अहिले के अरे अमरेश निक्लिएको छ, हो कि होइन?
हो हो थियो। हो हो हो।
मिराज शुद्धले अमरेशको तारिफ गरेको छ, हो कि होइन?
गरेको छ।
यसले त असर पर्छ यङ जेनेरेसनलाई। जसले जेसुकै भनोस्, मिराज ढुङ्गानालाई भनेको म त प्रभावित छु, उसले क्या बोल्यो राम्रोसँग बोल्यो भन्ने छु भने तपाईँहरू यङ जेनेरेसन अवश्य हुन्छ। जो जो असन्तुष्ट पक्षलाई उसले सन्तोष गर्ने किसिमको भाषण छ उसको, फेरि उसको फ्याक्ट्स एन्ड फिगर्स छ, त्यो चिज ध्यान दिनुपर्छ। अब कसको बलले बालेन टिक्छ? उसलाई रविलाई समातौँ, रविलाई पहिले नै गरिदिन्छ, हो कि होइन?
रविले षड्यन्त्र गरिदिन्छ,
अब ओलीलाई र शेरबहादुरलाई समातौँ, शेरबहादुर पछि आउँदैछ, हो कि होइन?
जनताले घर घेरिदिन्छ।
जनताले घसिट्ने हो।
अब सिके राउतहरूलाई समातौँ।
अब भारतले मान्दैन, गर्नुहुन्छ के? भारतले चाहेको एकदम सिम्पल कुरा थियो, त्यो हो यहाँ शान्ति र स्थिरता। यो कुरा जब बालेन के अरे हाम्रो कार्की, सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि जुन उनलाई शुभकामना सन्देश भिडियो कल गरेर दिए, त्यतिखेर पहिलो मान्छे हाम्रै कार्यक्रममा हामी नै हो जसले त्यसको अर्थ लगाइदिएको। पछि त्यस्तै जब सन्देश के अरे रवि र बालेनलाई पर्सनली दिए, उनीहरूले प्राइम मिनिस्टर हुनुभन्दा पहिले दिँदाखेरि मैले त्यसको पनि तपाईँ म हामी बसेर हाम्रो कार्यक्रममा त्यसको अर्थ लगाइदिएको। आज त्यो चिज साकार भयो कि भएन?